मैले दुई तिनवटा कुरा तपाईँहरूसँग भन्नै पर्ने हो। किन भन्नु पर्यो भनेदेखि नि, हरेक देशको डेभलपमेन्टको आफ्नो मोडेल हुन्छ, कुनै ठिक बेठिकमा म जानै छैन। तर मेरो अनुभव तपाईँलाई किन बताइरहेको छु भने, कलैयाको टिचर ट्रेनिङ सेन्टर छ नि, बागमती क्षेत्रको सबै टिचरहरूले यहाँ आएर तालिम लिनुपर्ने बजेटमा पस्यो। अन्त त्यो बजेट अनुसार काम भएर ट्रेनिङ खुल्यो। यो चाहिँ कलैया गयो। धेरैलाई थाहा छैन भनेर नै हामी हिँडेनौँ, तपाईँलाई धेरै जानकारी नै छैन।
हामी जानकारी छौँ। अघि मैले जानकारी गाली गर्नु खोजेँ त्यसमा
सुन्नुहोस्, मैले किन भने भने
नभने मात्रै।
एउटा कुरा यो भने मैले, दोस्रो कुरो के भने भने आज भरतपुर र पूर्वको र पश्चिमको कुरा आउँछ। भरतपुरमा भएको पोलिटेक्निक खैरेनीमा थियो। सुरेन्द्र पाण्डेजी अर्थमन्त्री, म योजना आयोगको सदस्य हुँदा मैले राखेको हो, त्यो त्यहाँ भयो। बन्यो चितवनमै, तर बन्नुपर्ने योजना परेको ठाउँमा बनेन, किनभने चेन्ज भयो लिडरसिपमा। अब हामी संसारभरिका मानव एक हौँ भनेर अमेरिका र युरोपमा भएको सुविधामा यहाँ आनन्द सपना देखेर भने एउटा कुरा हो। जाडो भएर मर्ने, औषधि नपाएर मर्ने ठाउँ त छँदैछ नि, मरिरहेको छन् मान्छे। त्यहाँ प्र्याक्टिकल बन्यो। मैले त्यसरी किन भनिराखेको छु भने, यदि हामी एकाध वर्षमा अलर्ट भएन भने कृषि क्याम्पस अन्त जान्छ। यो कृषि क्याम्पस अन्त जाँदा के लाभ हुन्छ, के मतलब नोक्सान हुन्छ मलाई थाहा छैन। यही गतिमा बस्यो भने यो क्याम्पस यहाँ बस्दैन, बस्नु पर्ने कारण पनि छैन। मैसँग सोध्यो भने मैले हात उठाउनुपर्छ, मैले गल्ती गरेँ, यसलाई यहाँ ल्याएर जहाँ लानुपर्छ लग भनिदिनुपर्छ। ओनरसिप भने पैसा मागेको छैन, सुको पैसा पनि तपाईँहरूले हाल्नु पर्दैन, तर त्यो क्याम्पस बन्नुपर्छ भनेर चाहिँ सम्बन्धित मान्छेले भनेन भने किन बस्ने? तपाईँ त्यो क्याम्पसको लागि को पैसा माग्न आएको छ त? पैसा सरकारले दिने क्याम्पस नै हामीलाई चाहिँदैन भनेदेखि नि हामी कुन प्लानेटको प्राणी हो? मैले यो कुरा किन भनिराखेँ भने, अहिले एकजना साथीले भन्नुभयो त्रिभुवन विश्वविद्यालय मोडेल दिने भने विश्वमा हायर एजुकेसनका विभिन्न मोडेलहरू छन्। American model, British model, Indian model, Chinese मोडेलहरू छन्। नेपालमा मोडेल बेगर युनिभर्सिटी खोलियो र आज कति जात्रा छ, कुन कुन सरकारले जात्रा गरे, म कुनै एउटा सरकारलाई भन्दिनँ। अहिले उहाँले भन्नुभयो नि प्लानिङका कुरा, मैले यो कुरा किन भनिरहेको छु भने, मैले फेरि पनि भनेर तपाईँ भाइ साथीहरूले बोल्नुहोस् भनेर मेरो उमेरको कारणले, अरू कुरो कारणले होइन, उमेरले के भनिरहेको छ भनेदेखि यदि हामी पूर्वी चितवनको कुरा गर्ने हो, हामी सिरियस छौँ भने अरू विषय मलाई थाहा छैन, उच्च शिक्षाको मास्टर प्लान बनाउनुहोस्। त्यो मास्टर प्लानमा भर्दै जाउँ, के के चाहिन्छ। तपाईँहरू सिरियस हुनुहुन्छ भनेदेखि अहिले नै त्यहाँ जहाँ यो कृषि क्याम्पस राख्ने भनेको छ, भुटियाको त्यो 32 बिघा जमिनमा 32 बिघा क्याबिनेटले निर्णय गरिसकेको छ। हामीले नमागेर नदिएको, उनीहरूले क्याबिनेटले निर्णय गरिसकेको छ। म क्याबिनेट डिसिजन तपाईँलाई देखाइदिन्छु, मेरै पाला मैले गराएको। त्यहाँ अब अहिलेदेखि अहिले पछिल्लो चिठी मै बसेर लेखाएर आएको, म त्यसर्थ तपाईँसँग कुरा गर्न आएको। फरेस्ट्री पनि त्यहाँ जोडिन्छ, फरेस्ट्रीको रिसर्च सेन्टर, कृषिको क्याम्पस। अब मैले कति जानेर बोलेँ, कति के चाहिन्छ एउटा क्याम्पस खोल्न, के हुनुपर्छ भन्ने कुरामा मलाई लाग्छ रामबाबु सर र तिलक भाइलाई मैले के भनेको थिएँ भने तपाईँहरूको इन्जिनियरिङ नआउँदै आउँदैन भने हो कि होइन? तपाईँहरूलाई दुःख नगर्नुहोस्, तपाईँहरूको यो ढङ्गमा आउँदैन। म भिसी भएको नाताले एटलिस्ट अरू कुरामा धेरैमा म कमजोर होला, तर क्याम्पस कसरी आउँछ र आउँदैन त्यति त म पनि बुझ्छु। भैँसी दुहुने मान्छेले भैँसी दुध दिएन भने मैले जान्दिनँ नि, किन दुध दिएन उसले जान्दछ नि त। त्यो क्याम्पस आउँदैन भन्ने मैले भनेको थिएँ, त्यसमा पछि प्राइभेटली कुरा गरौँला। त्यो इन्जिनियरिङ आउँदैन तपाईँहरूको। मैले यो कुरा किन भने तपाईँहरू इन्जिनियरिङ स्ट्रिमका कुरा सबै भन्नुहुन्छ भने मास्टर प्लान बनाउनुहोस्। यही कृषि क्याम्पस आङ्गिक अबको 15 वर्षमा विश्वविद्यालय हुन्छ। तपाईँले इन्जिनियरिङ यी मेडिकल हस्पिटलहरू जोडेर मेडिकल कलेज खोल्नुहोस्। आफै निर्णय गर्न सक्ने ठाउँमा हामी छौँ, तर हामी के गर्छौँ भने उल्टो उल्टो गरिराखेका छौँ, हामीले बुझेका छैनौँ। मैले त्यसो भएर भने चितवनमा विकास चाहिँ हामीले मागे भन्दा दिएको विकासबाट भएको छ। मान्नुहुन्छ तपाईँहरू? हामी हाम्रो डेलिगेसनले ल्याएको चाहिँ के हो र गभर्मेन्टले दिएको चाहिँ के हो तुलना गरौँ। हाम्रो चितवनको विकास चाहिँ हामीले मागे भन्दा नि यसको यो स्ट्राटेजिक पोइन्टमा चितवन भएको हुनाले यसको विकास गर्न राष्ट्रिय सरकारकै जरुरी उसले पनि ठाने हुनाले यहाँ धेरै विकासहरू भएको छ। जहाँसम्म अहिले भर्खर कुरा मैले हायर एजुकेसनमा किन यसरी जोरदार कुरा गर्छु भने हामीले लेख्ने पढ्ने इन्टरनेसनल एक्सपिरियन्स गरे हुनाले नेपाल भन्ने देशले उच्च शिक्षा बुझेको छैन, देशले बुझेन भनेर हामीले नबुझ्न भएन। यही 5-6 वर्षभित्रमा सुदूरपश्चिम र मध्यपश्चिमका 25वटा आङ्गिक क्याम्पस, 25वटा कम्युनिटी कलेज आङ्गिक भए, थाहा छ तपाईँहरूलाई? 25वटा शहीद स्मृति र उता भवानी शङ्करलाई नै आङ्गिक बनाउन सकिन्थ्यो नि त, हामीसँग पावर भए। त्यसमा नेपालको उच्च शिक्षा पावरले चलेको हो, कसैको इच्छाले, लबिङले, कसैको ज्ञान र विज्ञानले चले होइन। बलियोले लगेका छन्, स्रोत साधन लगेका छन्। पोलिटिकल्ली भन्यो भने हामीभन्दा कमजोर कोही पनि छैन, हामीभन्दा कमजोर कोही पनि छैन। अनि हामीले
प्रचण्डजी नै हुनुहुन्छ त यहाँ, प्रचण्डजी नै हुनुहुन्छ त।
अब म त्यसमा किन विवादमा जाउँ? मैले किन भनिरहेको छु भने आज संसारमै नभएको सङ्ख्याको विश्वविद्यालय नेपालमा हुने एउटा, अर्को चाहिँ विश्वविद्यालय खोलेर chancellor, vice chancellor, registrar, dean, डाइरेक्टरले तलब र गाडी लिएर हिँडेर विद्यार्थी खोज्ने हिँडे छैन अहिले। यस्तो नि युनिभर्सिटी, यस्तो नि देश हुन्छ उच्च शिक्षाको हिसाबमा? नेपाल युनिभर्सिटी अहिले खुल्यो, यहाँको पदाधिकारी 1.5-2 वर्ष भयो, विद्यार्थी त छैन नि त। खुला विषय होइन, Nepal university, university of Nepal हाम्रै पार्लियामेन्टले पास गर्यो त।
डाक्टर सूर्यराज आचार्यहरू रजिस्ट्रार भएको चाहिँ
रजिस्टर। मैले तपाईँलाई किन भनिराखेँ भने नेपालको अत्यधिक डेभलपमेन्ट पावर पोलिटिक्सले चलेको छ। त्यसो भएर पावर लिनलाई तपाईँले भाँडो बनाउनु भयो भनेदेखि सहयोग हुन सक्छ। सुदूरपश्चिमका 25वटा आङ्गिक क्याम्पस, 25वटा कम्युनिटी कलेज आङ्गिक हुने, अनि यहाँको एउटा नहुने। नेसनल भिजन यही हो त। मैले साथीहरूसँग, दाजुभाइसँग, आफ्नो गाउँठाउँ भएर मैले अलिकति सेन्टिमेन्टल, इमोसनल भएर मैले के भनिराखेको छु भने नेसनल सिस्टमले हाम्रो गर्दैला भन्नु पर्दैन, हामीलाई चाहिए भए हामी गरौँ हो।
सानो वे पनि भनिदिनु त, अनि त्यसपछि हामीलाई क्लियर हुन्छ कसरी
त्यसो भएर मैले के भने मास्टर प्लान बनाऊ, टिम बनाऊ, तपाईँले 1 वर्ष 2 वर्षमा यहाँको चेन्ज पाउनुहुन्छ,
होइन। I can के भन्छ त्यो तान्ने हो क्या हो।
चेन्ज पाउनुहुन्छ। किनभने नि हामीले ल्याएका संस्थाहरूमा त दुईटा त उदाहरणै दिए त। खैरेनीले भरतपुरमा भएको टेक्निकल संस्था गुमाएको हो, खैरेनी स्कुलमा थियो त्यो। बजेटमा हेर्नुहोस्, म राष्ट्रिय योजनाको सदस्य सुरेनजी अर्थमन्त्री हुँदा कम्पाउन्डको
अहिले नारायणी स्कुलको कम्पाउन्ड गएको हो, त्यो मलाई जानकारी छ।
हेर्नुहोस्, मै योजनाको सदस्य हुँदा पारेको योजना हो यो। उहाँ तनुको टिचर ट्रेनिङ कलेज तिनै बस्यो, सँगै राखेको गोविन्द जोशी शिक्षा मन्त्री र म डाइरेक्टर हुँदाखेरि तनुको त्यहीँ बन्यो, यहाँको चाहिँ सरकार बदलियो, अनि यहाँको यो रत्नगरमा यहाँ माथि लिएको होइन, त्यो चाहिँ अहिले कलैयामा ठुलो टिचर ट्रेनिङ छ, बागमतीका टिचरहरू त्यहाँ गएर तालिम।
एउटा जग्गा हामीले जग्गा जग्गा त खोज्यो भने किनेकै हो भने
मैले छोटकरीमा के भन्न खोजेको भने हाम्रो ठाउँ बनाउने हो भने हामी बनाउने कमिटमेन्ट गरौँ, डिटर्मिनेसन गरौँ, अगाडि जाउँ, धेरै बाटो खुल्छ। तर हामी मेरै नजरमा, मेरो उमेरले, अनुभवले र अवसर पाउँदा गरेको कारणबाट मैले के भन्छु भने हामीमा त्यो उमङ्ग र उत्साह विगतमा देखिएन, अब सकिन्छ भने देखाउँ, देखिएन। अब कति मेरो गल्ती भयो, कति कसको, त्यो एसेस गरौँला। मेरो गल्ती नभए पनि यो घटना घट्दैन थियो भनौँ नि त, मैले त जिम्मा त लिनु पर्यो। तर त्यसरी मैले के भनेको भने हामीले यो ठाउँ यति महत्त्वपूर्ण छ नि, अब बाटोघाटो खुल्दै जाँदा के गर्दा काठमाडौँबाटै 1.5-2 घन्टामा यहाँ आउन सक्ने सम्भावना छ। यो की पोइन्टमा छ। यो अवसरहरू हाम्रो लागि भन्दा हाम्रो शाखा सन्तानलाई, हाम्रो पछिकालाई दिने, डेभलपमेन्टको मोडेल दिने भएको हुनाले नि मैले तपाईँसँग के फिडब्याक खोजेको भने जस्तो यो फोकसै भन्ने हो भने नि मैले दुईटै कुरा भनेको, एउटा कृषि क्याम्पस, एउटा कृषि क्याम्पस आङ्गिक, त्यो तपाईँ उपमहानगरपालिका हुनलाई, महानगरपालिका हुनलाई त मिनिमम छ त एउटा आङ्गिक क्याम्पस त। त्यति त्यो शरीरको यति यति इम्पोर्टेन्ट कम्पोनेन्ट पनि नबुझ्ने हाम्रो यो कम्युनिटी के हो? त्यो उठ्दैछ त, अहिले भर्न बन्द भयो त। यो वर्ष बन्द भएको कुरा मैले आएर तपाईँहरूलाई भन्नुपर्ने हो त। तपाईँहरूको आँगनमा क्याम्पस छ, त्यहाँ विद्यार्थी भर्ना भएनन् अहिले। अब क्याम्पस बन्द गर्ने लहरमा विभिन्न कारणले, एउटा कारण म भनौँ तपाईँहरूलाई, यो बन्द नगरिकन विद्यार्थी सङ्ख्या एएफमा पुगेन।
यो कम्पिटिसन छ। जस्तो सिन्धुलीको कुरा आयो नि अहिले सरले भन्नुभयो नि, हो एउटा कुरा यो भने मैले। अर्को चाहिँ तपाईँहरूको जानकारीको लागि मात्रै मैले नबोल्नु भनेको थिएँ, पत्र बोलिहाल्छु, तपाईँहरूलाई उनी होला। मैले पुस्तकमा लेखेकै छु, ब्रेन ड्रेन भने पनि जे जे भने पनि अहिले सरले भन्नुभयो, धन्यवादजीले पनि भन्नुभएको छ, यो अहिले ग्लोबल कम्पिटिसन छ सबै कुरामा। पावरफुल मान्छेको सिटिजनसिप जहाँ जहाँ पनि पैसा लिएर गयो अमेरिकाले त दिइसक्यो, पैसा छ भने एक किसिमको बुद्धि हुनेले अर्को दिन्छ होइन, के हुनेले के के दिएला। यो ब्रेन ड्रेन चाहिँ ब्रेन ड्रेन नै हो हाम्रो। यो ब्रेन ड्रेन चाइनाले, इन्डियाले, मलेसियाले धेरै देशले बेहोरेका हुन् पहिला। उनीहरूका ब्रेन गेन के हो भने उहाँ गएर पढे, उहीँ बस्न खोजेका मान्छेलाई त्योभन्दा राम्रो सुविधा ब्याक होम भएको हुनाले धेरै फर्किए। अहिले हङकङका युनिभर्सिटीहरूमा पढाउने र भिसी हुने मान्छे अमेरिका पलायन भए भन्नु न यो शब्दमा, ती फर्केर आएका छन्। अहिले अमेरिकन र ब्रिटिस युनिभर्सिटीहरूलाई चाइनिज युनिभर्सिटीले मात गरिदिइराखेका छन्। अमेरिका र युरोप जाने विद्यार्थीहरूलाई चाइनिजहरूले सुविधा दिएर विद्यार्थी, इन्टरनेसनल विद्यार्थीहरू जम्मा गरिराखेका छ।
चारजना चाहिँ अर्बपतिको सूचीमा जानेहरू पनि त्यही रिब्याक भएकैहरू छन् त्यहाँ चाइनामा।
हो, त्यसो भएर मैले के अनुरोध गर्न खोजेँ भने यो चेन्जिङ डाइनामिक्स असाध्यै महत्त्वपूर्ण कुरा छ, हामी बसेर कनि गरौँ। मैले देख्दाखेरि तपाईँलाई थाहा छ 1 खरब 42 करोड चाहिँ 79-80 नेपालबाट पैसा लिखित रूपमा बाहिर गयो, देखिएको पैसामा 1 खरब 42 करोड। सुन्नुहोस् है त, त्यसमा यो पर्दैन। केआईआईटी अस्ति घटना घट्यो नि इन्डियामा, इन्डियामा जानेको सङ्ख्या होइन यो। 1,17,000 विद्यार्थी बाहिर गए। ऐसाले पनि भन्नु यो भयो के भने यति परिवर्तन भएको छ नि संसारमा, त्यो परिवर्तनलाई हामीले नदेखेर के गर्ने? परिवर्तनले त हामीलाई गाँजिसक्यो। अहिले सरले भन्नुभयो जस्तै म तपाईँलाई अर्को उदाहरण दिन्छु, जापानको। काठमाडौँमा तपाईँ घुम्नुभयो भने learning and earning study in Japan सबैभन्दा बढी साइनबोर्ड यसैको छ काठमाडौँमा, हेर्नु होला। त्यो किन भयो भन्दा learning and earning
पढ्दै कमाउँदै हाम्रो थियो।
study in Japan. उनीहरूले, मैले भने हाम्रा विद्यार्थीहरू बाहिर जानु र जानुमा पुस एन्ड पुल फ्याक्टर छ के। म तपाईँलाई बताउँछु कसरी। किन भन्दा जापानका 14% घरहरू खाली भए अहिले, बाहिर गएका नआउने, त्यहाँकाले बच्चा नजन्माउने। तपाईँले बच्चाको कुरा गर्दै हुनुहुन्छ, मेरो चारवटा छोराछोरी, छोराको दुईटा छोरा, अब उसको एक एकवटा पनि होला नहोला, त्यसपछि त नपाउने नै भइसक्यो। अब त के छ भने तपाईँले बच्चा पाउनुको निम्ति धेरै नै इन्सेन्टिभ नदिकन अबका केटाकेटीले बच्चै जन्माउँदैनन्, त प्रमाणित भइसक्यो। त्यसो भएर जापानमा 14% घरहरू खाली भए। जापान देश जोगाउनलाई उनीहरूले नेपाल जस्तो जापानिज अनुहार नमिल्ने मान्छेलाई त यहाँका केटाकेटीलाई लगेर जापानमा पढाउने, राम्रालाई हुँ राख्ने, नराम्रालाई नेपाल फर्काउने र राम्रा हुँ बस्नेलाई जापानीसँग बिहा गरेर हुँ सेटल गरेर देश जोगाउने नीति अन्तर्गत लगिएछ। हाम्रो देशको सरकारले कति बुझ्यो बुझेन, मैले सरकारको बारेमा तपाईँले बढी बोल्नु भएको छ, मैले किन टिप्पणी गरौँ भने नेपालबाट लर्निङ र अर्निङको बहाना बनाएर राम्रा राम्रा केटाकेटीहरू यहाँबाट जापान लाने र त्यो देश जोगाउने। त्यसो भए नेपालबाट विद्यार्थीहरू बाहिर जानुमा पुल फ्याक्टर उनीहरूले तान्ने त आऊ आऊ त भनेकै छ, हामी पनि जाउ जाउ भनेका छौँ। त्यसले गर्दा जान पर्ने जाने, अरू देशमा चाहिँ गयो भने त्यो सङ्ख्यामा बाहिरबाट विद्यार्थी ल्याउने प्रयास हुन्छ, हामी कहाँ भएन, हामी कहाँ जाने मात्रै भयो। र छोटकरीमा मैले बाँकी साथीहरूले यो विषयमा बोल्नुहोस् भने के भने हामीले आज बसेको यो कार्यक्रमलाई बढी मिनिङफुल कहिले हुन्छ भने यहाँबाट ल निर्णय गरौँ नि त, ल मास्टर प्लान बनाउने
दाजु एउटा जिज्ञासा राखेँ आज, जुन कृषि क्याम्पस खैरेनी नगरपालिकामा उसको भूभागमा बस्छ, त्यहाँ त्यो खालको यस्तो खालको इन्ट्रेक्सन भएको भएन त के छ? हामी फेरि अहिले
होइन, त्यसको केही समस्या भयो। अब मैले तपाईँलाई के भन्छु भने
हामी यहाँ चाहिँ गर्ने अनि यता आउने नआउने बल गर्ने तानेर
होइन यस केही नै छैन। खैरेनी कृषि क्याम्पसलाई 32 बिघा जमिन क्याबिनेटले छुट्याइदिएछ त्यहाँ, त्यसको प्रक्रियामा जाने हो। त्यो पहिलेको संरचनामा जाउँ भनेर मेन्टेन गरेर क्यान्टोनमेन्टकै बिल्डिङमा पनि केही काम हुन्थ्यो, त्यो 5-7 वर्षमा भएन।
त्यसपछि त्यो अलिकति डिक्लाइन भयो, अहिले भर्ना पनि भएन। किन भएन भने त्यो एउटा कृषि क्याम्पस जुन सुविधा अन्तर्गत त्यहाँका विद्यार्थीले पढ्न पाउनुपर्छ त्यो भएन। सानो कोठा नगरपालिकाले दिएको, त्यसपछि यताउता वास्तवमा त्यो क्याम्पस कि बन्द गर्नुपर्छ कि राम्रो ठाउँमा जानुपर्छ। म पनि त्यही भन्छु। यो अहिलेको एडमिसन रोकेको प्रेसरको लागि हो, सिग्नल क्या बिरामीलाई माइनर एट्याक भएपछि मेजर हुन्छ भने बुझ्नु पर्यो। यो माइनर एट्याकको सिग्नल हो। हामीले यसलाई प्रोपरली रेस्पोन्स गरेनौँ भने त्यो क्याम्पस आङ्गिक क्याम्पस बस्दैन, अनि फरेस्ट्रीको रिसर्च पनि बस्दैन, अनि मेडिसिन र इन्जिनियरिङ कसरी लिन्छौँ त हामी? एउटा यो जोडेँ मैले अघिल्लोचोटि केयुको डिन भिसीलाई नै लिएर आएर भण्डारा र त्यो कुमरोजको जग्गा देखाएको थिएँ मैले नै। भिसी नै आएर देखाएको उनी इन्जिनियरिङ दिन तयार, तर यहाँको रिसेप्टिभिटी कम छ कि। मैले अब म नै हुँ, तपाईँ भनेको त मै हो नि त। हाम्रो कुनै पनि चिज कसरी के आउँदाखेरि खुसी हुन्छौँ हामी थाहा छैन, हामी आफैले मागेर कति ल्याउँछौँ। तर मैले के भनिरहेको छु भने यो ठाउँ यति पोटेन्सियल छ र यति वञ्चित पनि छ। आज देशमा 35-25वटा कम्युनिटी कलेज आङ्गिक हुँदाखेरि यहाँको एउटा नि परेन, किनभने हामी त्यो पावरै लिन सकेनौँ। त्यो छोटकरीमा मैले के भने यदि पूर्वी चितवनको यसको म भन्छु फोकस किन दिन्छु भने मान्छे जतिसुकै गफ गरौँ, जतिसुकै सोसियल कुरा गरौँ, म भनेको म हुँ, म हुँदा म हुँ, म नहुँदा म छैन, तपाईँ भएर म हुन्न। भोक लाग्दा मलाई नै लाग्छ, रोग लाग्दा मलाई नै लाग्छ। यहाँ धेरै यो ब्रोडर कुरा त हामी गरिहाल्छौँ होइन, जति ब्रोडर कुरा गरे पनि म भनेको मै हुँ, हामी भनेको हामी हो।
फेरि मैले जिज्ञासा राखेँ त मैले भिसी भने त त्यो प्रधानमन्त्री पछिको पावर उपकुलपति हजुरले हुँदा आङ्गिक बनाउन नसकेका कारण के होला त?
ल भन्नु भन्नु
त्यो
होइन, यही त गाह्रो त नि। तपाईँले के हो सुन्नु न, होइन होइन मैले त्यही भने सुन्नु न, अब उहाँले मलाई खुलेर कुरा गर्न दिनुभयो, सुन्नुहोस् सुन्नु सुन्नु न, म तपाईँले भनिहालेँ नि त, यो नेपालको उच्च शिक्षा प्योरली पोलिटिकल हो के।
के चाहिएको छ? अनि हजुरले गुहार माग्नु भएको भएन हामीसँग भन्ने कुरा हो यो। हामीले त म मेरो पालामा त कुरा आउँदैन, किन आएन त? अब हामी ठुलो मान्छे हजुरले
यो जुन विद्यार्थी नभएको युनिभर्सिटी किन खुल्यो भन्दा उनीहरूले प्रधानमन्त्रीलाई एउटा ऐन लिएर गएर पार्लियामेन्टमा पास गरिदिए, बजेट छुट्याइदिए, तपाईँको आउनै पर्ने।
योगमाया आयुर्वेदिक विद्यालय एक वर्षदेखि त नियुक्ति भयो, एउटा विद्यार्थी भर्ना पनि भएको छैन, पैसा कति गइसक्यो।
सुन्नुहोस्, त्यो पावर हो। अब हामी तपाईँले अहिलेसम्म यहाँबाट पावरफुल कसलाई जिताउनु भएको छ, अनि तपाईँले कसरी पाउने त? ल भन्नुहोस्। मैले भने किनभने एउटा प्राइम मिनिस्टरले बजेट बनायो, बजेटमा घोषणा गरिदियो, भिसिसी गर्नु त मतलबै छैन त्यो त। तपाईँ नेपालको प्रधानमन्त्रीहरूले आफ्नो क्षेत्रमा, आफ्नो निर्वाचन क्षेत्रमा लानलाई सम्बन्धित क्षेत्रमा सोध्छन् र पहिला बजेटमा राखेर निर्णय गर्छन्, पछि कार्यान्वयनमा ल्याउँछन्। त्यस भएर मैले भने यहाँको हायर एजुकेसनको प्रत्येक कुरा पोलिटिकली गाइडेड छ। त्यसै भएर मैले मात्रै के भने यसमा पनि हामी सुझबुझ राखेर सतर्कता साथ गयौँ भने हामीले ठुलो सेयर होइन सानो सेयर लिन सक्छौँ। मैले फेरि पनि भने लाउनुहोस्, उच्च शिक्षाको मास्टर प्लान बनाऊ, अनि हामीले प्रक्रिया पुरा गरेर गयौँ भने ढिलो चाँडो क्रमिक रूपमा हाम्रो यो क्षेत्र जोडिँदै जान्छ। अबको उच्च शिक्षा हिजोको जस्तो हुँदैन, कम्पिटिटिभ नै हो। त्यो कम्पिटिसनमा जान आफै बर्सेको कारणले होइन कि हामी यसमा लाग्न पर्ने हुन्छ। लाग्न पर्ने कुरामा राजनीतिक क्षेत्रबाट धेरै नै तलमाथि किन भएको छ भने यो पछिल्लो चरणमा खुलेका 5-7वटा युनिभर्सिटी यति अस्तव्यस्त छन्। तपाईँले बुझ्ने भाषामा भनौँ, पोखरा गयो एकजना मान्छे, एकजना प्रोफेसर गण्डकी विश्वविद्यालयको चान्सलर प्रेसिडेन्ट, यहाँ अहिले फेरि अब नयाँ गभर्मेन्ट हाम्रो शिक्षा मन्त्री र प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्री चाहिँ कुलपति हुनु भएन भनेको छ। त्यो यो कहाँ लान के गर्न बहस हुनु पर्यो, नेसनल डिबेट हुनु पर्यो नि यति ठुलो निर्णय गर्न। मैले अब छोटकरीमा मैले यो हस्तक्षेपै गरेर तपाईँहरूसँग मेरो उमेरको कारणले के मागेको भने हामी सिरियस भएनौँ भने जसरी खैरेनीको यो टेक्निकल इन्स्टिच्युट भरतपुर गयो, मेरोलाई मेरो स्कुलमा भएन भरतपुर गयो, नेपालमै बन्यो, म त्यसमा खुसी छैन, जान हुँदैन थियो। अब भइसकेको कुरो मैले स्वीकार गरेँ, किन भयो भने हामीले लिन सकेनौँ त गयो, मेरै गल्तीको कारणले गयो भन्नु पर्यो मैले। त्यसै गरी यो यहाँ रत्नगरमा हुने टिचर ट्रेनिङ कलैया गयो, यो कृषि क्याम्पस नि मैले तेस्रो उदाहरण दिँदैछु। यदि हामीले टाइममा रेस्पोन्स गरेनौँ भने अर्कोचोटि तपाईँहरूसँग भेट हुँदाखेरि भयो छलफल नगर्नु, कृषि क्याम्पस गयो भन्ने अवस्था आउँछ। त्यसको लागि मास्टर प्लान बनाऊ, सरेको तपाईँसँग पैसा लाग्दैन, चाहिन्छ त भन्न सक्नु पर्यो नि त, नचाहिए भए किन बस्नु यो क्याम्पस यहाँ?
चाहिन्छ नि भन्न सक्दैनौँ। अर्को जतिसुकै भाषण, कुन चाहिँ नेताले भाषण गर्न बाँकी राखे त यो हुगदीबाट शक्तिखोर पानी ल्याउने कुरा कुन नेता बाँकी छन्? पानी आइसक्यो भने भोट खाइसके, त्यो अवधि नै पुरा भइसक्यो। 15 साल कति 2067 66 67मा पहिलो सर्वे म योजनाको सदस्य हुँदा भयो। म त यत्तिकै बसेको थिएँ। अब श्रीरामजी जस्ता साथीहरू आएपछि यसचोटि बल गरेर अलिकति हाम्रो नेटवर्क पनि मिलेको थियो। अहिले त्यसको डिटेल सर्वेको लागि पैसा छुट्याएको छ, टाइममा टेन्डर भएर भयो भने त्यसपछि हामी तेस्रो चरणमा डोनर खोज्न सक्छौँ। डोनर खोज्ने कुरामा हाम्रो पहुँच छ, वर्ल्ड ब्याङ्क, एडिबी थुप्रै डोनर चाहिन्छ, अरबौँ रुपियाँ लाग्छ, त्यसमा हामी जान सक्छौँ। डेभलपमेन्टको मोडेलमा तपाईँहरू तयार हुनुहोस् भनेर मैले इन्टरभ्यू नै गरेको हो। यो म योभन्दा धेरै बोलिनँ। यो राजनीति गर्ने, शैक्षिक कुरा गर्ने सबै कुरामा यो चेन्जिङ कन्टेक्समा फेस गरौँ। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।